नगराउनुहोस् न,
प्रकाश माविमा चाहिँ
नगराउनु न, सुन्नु न।
मैले कुरा गर्दैछु त नगराउनुहोस्।
ल भन्नु
तपाईँले त बिथोल्न गरे जस्तो कुरा गर्नु।
बिठाल्ने होइन एक्कासी।
मैले किन प्रकाश माविमा ल्याइनँ भन्ने कुरा म भन्छु।
ल भन्नुहोस्।
त्यति बेला यो बागलुङको मान्छेमा बेनीको मान्छेलाई कसैलाई इन्टरनेट भनेको के हो थाहा थिएन। मैले चाहिँ के गरेँ भन्दाखेरि त्यति बेला एउटा उदाहरण दिएको हो। मैले चाहिँ झन्डै 200वटा जति गाउँहरूमा इन्टरनेट पुर्याएको हो, मेरो प्रयासले पुर्याएको। सरकारले पुर्याउनु पर्ने थियो त्यो कुरा।
हो, त्यो एकदम त्यसले ताली ठोक्नुपर्छ।
सरकारले पुर्याउँछ कि भनेर, सरकारले पुर्याउँछ कि भनेर मैले उदाहरण देखाइदिएको।
ल उहाँले गरेको
सरकारको त ढङ्गै आएन। म एकजना व्यक्तिले नेपालभरि तपाईँको स्कुलमा तपाईँको जतासुकै ल्याइदिन सक्छु र तै पनि मैले सकेको त गरेकै हो के। तपाईँले त्यसरी चाहिँ हामीलाई किन छुट्याइस् भनेर भन्नु पाउनुहुन्न, बुझ्नुभयो नि?
हामीले एउटा।
उति बेलाको जमाना, अहिलेको जमाना होइन, 25 वर्ष अगाडिको कुरा हो त्यो।